कार्यक्रममा भनेको थिएँ, हाम्रो भूमि अधिकार संरक्षण समितिको मुख्य नारा रहेको नै भूमि हाम्रो प्राण हो, सम्पूर्ण मापदण्ड खारेज हुनुपर्छ। र अघि मैले भनेको थिएँ, जो जो व्यक्तिहरू, निकायहरू जुन जुन समितिका हुनुहुन्छ, यदि पछिको हाम्रो सङ्घर्षमा पनि साथ दिनुहुन्न भने आजको जुन यो आदेश भइसकेपछि भोलिदेखि नबोल्नु होला। र साथसाथै म चाहिँ व्यक्तिगत रूपबाट पछिको उसमा ठुकेर पनि हिँड्न म बाध्य हुनेछु। यो कुरा पनि याद गर्नुहोला। यसलाई चाहिँ धम्की नसोच्नु होला, हाम्रो चाहिँ बिन्ती सोचिदिनु होला। र यो खोला मापदण्ड मात्र हाम्रो एजेन्डा विषय थिएन। सम्पदा, संस्कृति, भाषा, हाम्रो अस्तित्व र भविष्यमा हाम्रो बालबच्चाहरू, सबैको बालबच्चा छन्, भविष्यमा हाम्रो बालबच्चाहरू पनि यस्तै माफिया तन्त्रको मापदण्डको कारणले चाहिँ हामीले जस्तो दुःख खेप्न नपरोस्। आज एक दिन आउनलाई पनि हामीलाई धेरै गाह्रो छ, तर हामी धेरै 1.5-2 वर्षदेखि खोला मापदण्डको विषयमा लागि परेका छौँ भने सम्पदा, संस्कृति, गैरन्यायिक सडक विस्तारका विरुद्ध विगत हाम्रो अहिले भूमि अधिकार संरक्षण समितिका आदरणीय श्यामकृष्ण दाई लगायत, शर्मिला दिदी लगायत, प्रतिमा दिदी लगायत हामी धेरै दाई भाइ दिदी बहिनीहरू लागि परेका छौँ। हामी सबैले बुझ्नुपर्ने कुरा अघि पनि मैले भने, आज मलाई खाएको बाघले भोलि तपाईँलाई पनि खान सक्छ। पीडा भनेको आज मलाई पीडा परेको छ, भोलि तपाईँलाई पनि पोल्न सक्छ। याद गर्नुहोला, यसलाई धम्की नसोच्नु होला, सुझाव हो। साथसाथै हाम्रो विनम्र आग्रह अनुरोध हो, हाम्रो संस्कार, संस्कृति, धर्म, जात्रा, पर्व, हाम्रो अस्तित्व जोगाउनको लागि तपाईँ हामी सम्पूर्ण चाहिँ एक हुनुपर्छ। अघि मैले नारा लागेको थिएँ, जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद, सम्पूर्ण जनता एक हौँ, सम्पूर्ण जनता एक हौँ। भूमाफिया होसियार, भूमाफिया होसियार। हस्, धन्यवाद। जो।